अशोकलाई कसरी बाहिर निकाल्ने भनेर हलको म्यानेजमेन्ट टिम नै निकै गाह्रो अवस्थामा हुनुहुन्छ।
मलाई अंगालो मारेर रोइरहनु भएको थियो होइन।
रोइरहनु भएको थियो।
म एकछिन त सक भएँ क्या। मलाई बाबाले कल गरेर रुदै भन्नुभयो होइन, एकदमै राम्रो लाग्यो छोरो फिल्म, म खुसी छु तेरो कामले गर्दाखेरि भनेर भन्नुभयो।
दर्शकहरूको माया र सपोर्ट देखेर मलाई एकदमै राम्रो लाग्दैछ।
बाटोमा गाउने बाल गायक यसरी एक्टिङमा पनि यति अब्बल हुँदाखेरि एकदमै गर्व लागिरहेछ र साथसाथै हामी सबै दर्शकहरूले यसरी साथ दिइराख्नु भएको छ कि आज स्टार मात्रै होइन, आजदेखि चाहिँ डायमन्ड भएको नै एउटा फिल भइरहेको छ।
धेरै मिस गरिरहेको छु जन्म दिने बाबा आमालाई होइन। आज जन्म दिनु भएको थिएन भने म यो ठाउँमा पनि हुँदिनँ थियो होला। बाबा मम्मीलाई धेरै सम्झिन चाहेँ। आज बाबा मम्मी गएर दमकको डिम्याक्समा फिल्म पनि हेर्नुभयो।
मलाई त के लाग्छ भने अशोकले जुन एक्स्ट्रा अर्डिनरी चिजमा हात हाल्यो भने त्यो पनि सक्सेस हुन्छ जस्तो लाग्छ। ऊ एउटा डायमन्ड हो क्या।
मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई।
यो रातको समयमा पनि सबै हलहरूमा हाउसफुल भएको मन बिनाको धनको टिम, सबैभन्दा पहिले त अशोक दर्जी सहित सम्पूर्णलाई हार्दिक स्वागत छ।
Thank you so much.
Thank you.
अशोकबाटै सुरु गर्छु, त्यसपछि निता दिदीबाट आउँछु। अब मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्दा भन्दै हलमा हाउसफुल भयो होइन। आज यति धेरै माया पाउनु भएको छ दर्शकबाट, कति खुसी हुनुहुन्छ?
पक्कै पनि एकदमै धेरै खुसी छु। हामीले यो एक्सपेक्ट गरेको थिएनौँ होइन, तर हामीलाई माया देखाइदिनु भयो हाम्रो दर्शकहरूले। हामी एकदमै खुसी छौँ। लगायत हाम्रा बुढाबुढी हजुरआमा सहित होइन आएर हामीलाई यति धेरै साथ दिइरहनु भइरहेछ होइन। यो माया देखेर एकदमै खुसी लागिरहेछ।
ओके, अब तपाईँको त अर्को नेक्स्ट चलचित्र हो, ह्रस्व दीर्घ पछि अब हामीले निता ढुङ्गानालाई देख्न नपाउने हो कि भन्ने चिन्ता मनमा थियो, तर यस्तो चलचित्रमा आउनुभयो कि पहिलो दिन नै यति धेरै दर्शकहरूको माया पाएको चलचित्र। हेर्नुहोस् त, कुनै हल खाली छैन, कतै दर्शक कमी छैनन्, खोज्नु परेको छैन।
छैन,
कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ, एकदमै ह्याप्पी छौँ होइन। फिल्म रिलिज नहुन्जेल सबैलाई चिन्ता थियो एक किसिमको, किनभने हामी आफैमा कन्फिडेन्ट त थियो, हामीले राम्रो प्रडक्ट त बनायो, तर दर्शकलाई के लाग्छ भन्ने थियो। तर आजदेखिबाट दर्शकले नै प्रुभ गरिदिइसक्नु भएको छ कि फिल्म राम्रो बनेको छ भन्ने प्रतिक्रिया दिनुभएको छ। तपाईँहरू नडराउनु भन्नुभएको छ र साथसाथै अशोक भाइलाई लिएर यति धेरै माया र साथ छ, यति सेम्पेथी छ, लाग्छ आजभन्दा भोलि पर्सि न्युकर्सी अझै बढ्दै जानेछ अडियन्सको ऊ चाहिँ।
ओके, अब तपाईँ पनि बाल कलाकार अशोक दर्जीको को हुनुहुन्छ? साथी।
हजुर, साथी भएछु।
कस्तो लाग्यो भन्नु त दर्शकको माया?
मलाई आज चाहिँ सानो बच्चादेखि लिएर बुढापाकाहरूले पनि आज रुवाबासी गरेन् अनि आज उहाँहरूले त्यस्तो गरेर मलाई चाहिँ अलिक कन्फिडेन्ट भयो, किनकि हाम्रो मुभी बिहानदेखि हाउसफुल भएको छ अनि त्यस्तै गरी अब हाम्रो हप्ता महिनामा चलिराखोस् भन्ने मेरो धेरै आशा छ। अनि यो आजको त्यो हाम्रो एक्सपिरियन्सले गर्दा हामीलाई अब भोलि पनि अब लाइक हुन्छ नि अडियन्सको त्यो माया फेरि पाऊँ जस्तो भइरहेछ। त्यही भएर चाहिँ म एकदमै thank you भन्न चाहन्छु टङ्क अङ्कललाई नि, किनकि उहाँले हामी सबजनालाई हेल्प आउट गर्छ अनि उहाँले गर्दा नै म आज यहाँसम्म पुगेको छु।
अवसर दिनु। ओके
त्यही भएर म चाहिँ सबै मन बिनाको धनको टिमलाई thank you भन्छु।
ओके, अब तपाईँ चाहिँ दर्शक भएर आउनु भएको हो कि टिमकै हो? दर्शक हो।
दर्शक भएर आएको।
अनि कस्तो रहेछ फिल्म भनिदिनु त?
लास्ट राम्रो थियो।
लास्ट राम्रो रहेछ। को मन पर्यो
मलाई लाइक सबैजना मन पर्यो।
फिल्म, कस्तो लाग्यो?
इन्सपायरिङ।
हो, ओके।
राम्रो भन्नु।
अब तपाईँलाई सोधिहालेँ होइन, सबैले तपाईँकै प्रशंसा गरिरहेछन् होइन, चलचित्र यति राम्रो छ भनिसक्नु भएको छ। तपाईँलाई चाहिँ आज पाएको मायाले होइन अब ढुक्क भयो, चलचित्र बाहिर नउत्रिने भयो भन्नेमा ढुक्क हुनुहुन्छ होइन?
हजुर, आजको रिभ्यू जुन हामीले पायौँ होइन, रियल अनि लाइभ रिभ्यू गरिरहेका छौँ हामीले पेजबाट, फेसबुकबाट लाइभ छ, अनएडिटेड जे छ त्यही छ हामीले गरिरहेका छौँ। यो रिभ्यू र दर्शकको माया प्रतिक्रिया हेरिरहँदाखेरि चाहिँ अब चाहिँ साँच्चै मैले स्ट्याटस लेखेको डिलिट हान्नुपर्छ जस्तो छ, अरू एडिट गर्नुपर्छ जस्तो छ, 2-3 दिन अथवा भोलि नै एडिट हुन्छ जस्तो छ। धन्यवाद हल सञ्चालक दाई अङ्कलहरू, तपाईँले हामीलाई सपोर्ट गरिदिनु भएको भन्ने हुन्छ होला जस्तो लागेको छ आजको प्रतिक्रिया हेर्दाखेरि।
किनकि तपाईँले 81 सो हिजै थपिहाल्यो बेलुकै होइन, 50बाट 100 भयो।
हजुर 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 हजुर
आज पनि लगभग लगभग कति 10-15 सो थपिएको छ होइन?
थपिएको छ। हजुर, आज पनि सो थपेको छ र भोलिको लागि पनि अन भइसकेर पनि लगभग प्रायः सबै हल हाउसफुल देखिरहेका छौँ हामीले र अझै हल थप्ने तयारीमा हाम्रो डिस्ट्रिब्युटर र हल सञ्चालकहरू लागिरहनु भएको भनेर मलाई डिस्ट्रिब्युटर टिमले जानकारी गराइरहनु भएको छ।
अहिलेसम्म अकुपेन्सी कति चाहिँ भयो तपाईँले के थाहा पाउनुभयो?
मैले त्यसरी आइडिया छैन, मलाई अहिले हामी काममा हिँडिरहेका छौँ, ठ्याक्कै म यो त्यो भनेर भन्न चाहिँ जान्दिनँ। हामी नयाँ भएको, म नयाँ भएको कारणले सायद नेताजी हुनुभएकै भन्नुहुन्थ्यो होला यो डिटेलिङ, तर मलाई यो भाषा अलिक त्यति आउँदैन। र समग्रमा हामीले जहाँ जहाँ सो पाएका थियौँ त्यो स्थानहरूमा चाहिँ अहिले 9 बजे रातिसम्मको सो पनि हाउसफुलकै लगभग छेउमा गइरहेको छ।
ओके, अब एआरलाई सोधिहालेँ, एआर तपाईँ त लक्की हुनुहुन्छ कि अब अशोकभन्दा पहिले नै गायक बन्नु भएको हो होइन, त्यसपछि अशोकसँगै कलाकार बन्दै आज अशोकसँगै हिरो बनेर आउनु भएको छ।
यता निक्लेर
तपाईँ त रोको त मैले अन्तिम अन्तिममा हेरेको थिएँ, अब फिल्म हेरेपछि अझै रुन्छन् होला दर्शक होइन। आज कस्तो अनुभव पाउनुभयो दर्शकहरूको माया देख्दा?
मैले साँच्चै धेरै राम्रो अनुभव पाएँ। दर्शकहरूको माया र सपोर्ट देखेर मलाई एकदमै राम्रो लागेको छ। बिहान कति 10 बजेतिर होला है, हामी फर्स्ट सोमा गएको थियौँ, त्यहाँ पनि हाउसफुल थियो। सबै अहिले यहाँसम्मको सबैमा हामीले यति माया पाएको छौँ कि म जिन्दगीमा कहिले भुल्ने छैन त्यति।
ओके, अब हजुरको पनि फर्स्ट मुभी, मैले अघि पनि यो प्रश्न गरेको थिएँ, अब यति धेरै मिडियाको बिचमा यो प्रश्न फेरि दोहोऱ्याएँ होइन। पहिला के गरे के गरेन त्यो आफ्नो ठाउँमा छ, तर नेपाली चलचित्र इतिहासमा पहिलोपटक तपाईँको पाइला सम्भवतः तपाईँलाई हेरेर दर्शक अन्तिममा रुँदै रुँदै निस्किनु भएको छ। तपाईँ र निता ढुङ्गानालाई हेरेपछि मात्र दर्शकको आँखा यति धेरै रसाएको छ होइन। आज कतिको खुसी हुनुहुन्छ यो सफलता होइन, निता ढुङ्गाना जस्तो स्टारसँग आफ्नो जोडी बनेर खेल्न पाउँदा र यो समग्रमा यो पहिलो चलचित्र नै यति ब्लकबस्टर चलचित्र पाउँदा पनि?
अब फर्स्ट त निता ढुङ्गानाजीहरू, सरोज खाँन दाईहरू, हाम्रो अशोक भाइहरू, यार भाइहरू सबैजनासँग मुभी गर्न पाउनु, फर्स्ट मुभी नै गर्न पाउनु नै मेरो सबैभन्दा ठुलो भाग्यको कुरा हो होइन। तर यो सबैभन्दा बढी खुसी चाहिँ के लागिरहेछ भने मलाई मेरो आफ्नो पर्सनल नामले भन्दा नि आज मुभीको क्यारेक्टरको नामले राम सरले सबैले चिन्नु भएको छ, सबैले राम सर राम सर भन्नु भएको छ, त्यही चाहिँ सबैभन्दा धेरै खुसी लागिरहेको छ।
राम सर, अब त टिकटकबाट तपाईँ त टिकटक स्टार पनि हो नि त, कुनै समय त यति धेरै दर्शकहरूको माया पाएको, सम्भवतः मैले लिएकै अन्तर्वार्ता तपाईँको झन्डै 1 करोड बढी दर्शकले हेरेको छ होइन। मलाई त्यो कारणले पनि तपाईँ यति पपुलर हुनुहुन्छ भन्ने थाहा छ। अझै दर्शकहरूलाई बोलाउने होला नि त, यति राम्रो दर्शकहरू हलमा आइरहँदाखेरि त।
आउनुहुन्छ, आज पनि देख्यौँ हामीले होइन, सानो नानी बाबुहरूदेखि लिएर हाम्रो वृद्ध हजुरआमा हजुरबुवाहरू समेत पनि मुभी हेर्न आउनु भएको थियो। अझै पनि उहाँहरूले गएर चलचित्र राम्रो छ भनेर घरमा गएर सुनाउनुहुन्छ जस्तो लागिरहेछ मलाई। सबैजना आएर फेरि पनि चलचित्र हेरिदिनुहुन्छ, कतिपयले त दोहोऱ्याएर पनि हेर्छु भन्दै हुनुहुन्थ्यो होइन, सबैजना धेरै माया गरिदिनुहुन्छ जस्तो लागिरहेछ।
ओके, अब एकदमै बेस्ट भनौँ अशोकको लागि, र अशोकलाई आज यो ठाउँमा ल्याउने पहिलो व्यक्ति हामीले भाग्य न्यौपाने र डिजे रूपकलाई भुल्ने हो भने अशोक दर्जी रहन्नन्। र अझै भन्नुपर्दाखेरि त्योभन्दा अगाडि नै डिजे रूपकले नै अशोक दर्जीलाई भाग्य न्यौपानेसम्म चिनाउनु भएको थियो होइन, केही भन्दा फरक पर्दैन। आज भाग्य चम्किरहेको छ अशोक दर्जीको, कति खुसी हुनुहुन्छ हलमा यति धेरै दर्शकको माया पाउँदा?
एकदमै खुसी लागिरहेको छ, किनभने बाटोमा गाउने बाल गायक यसरी एक्टिङमा पनि यति अब्बल हुँदाखेरि एकदमै गर्व लागिरहेछ र साथसाथै हामी सबै दर्शकहरूले यसरी साथ दिइराख्नु भएको छ कि आज स्टार मात्रै होइन, आजदेखि चाहिँ मलाई डायमन्ड भएको नै एउटा फिल भइरहेको छ अशोक बाबु। यति नै भन्न चाहन्छु।
ओके, तपाईँले सोच्नु भएको थियो अशोक दर्जीको यो सफलता यसरी प्राप्त होला भन्ने सोच्नु भएको थियो?
यो सोचेको नसोचेकै कुरा भएको छ, किनभने मैले जब बाबुलाई बाटोमा देखेँ, टङ्क दाई म्युजिसियन हुनुहुन्थ्यो, गीत मात्रै गाउने मान्छे, उहाँलाई लगेर दिएँ। आज यो ठाउँमा आउँदाखेरि एकदमै खुसी लागेको छ सर, एकदमै खुसी लागिरहेको छ।
अब टङ्क दाईसँग त कुरा गरिहालेँ, टिकाले मेरो ठुलो ड्याडी कि अङ्कल भन्छन्, अशोकले ड्याडी नै भन्छन् होइन।
अशोकले ड्याडी।
अशोकको ड्याडी टिका बुढाथोकी हामीसँग हुनुहुन्छ। टिका भन्ने बित्तिकै श्रीकेश भने चाहिँ याद भइहाल्छ होइन धेरैलाई। आज अशोकको यो भाग्य चम्किरहेछ दाई होइन, तपाईँको हरेक दिन स्टोरीहरू आइरहेको थियो, अशोकको यो भाग्य चम्किनुमा, यो चलचित्र चम्किनुमा तपाईँको पनि ठुलो हात छ, कति खुसी हुनुहुन्छ? हलमा मान्छे आउँदैनन् भन्ने चिन्ता सबभन्दा बढी तपाईँलाई थियो होला, अझ टङ्क दाईलाई भन्दा बढी।
यो म चाहिँ एउटा गार्जियनसिप लिएर पनि कुरा गर्न चाहेँ। डिजे रूपक चाहिँ अशोकलाई काठमाडौँ ल्याउने व्यक्ति भयो र हिजो उहाँको first show, first day first show हेर्नको लागि नै झापाबाट हिजो डिजे रूपक आउनुभएको हाम्रो लागि च्यालेन्जिङ थियो, डेफिनेटली च्यालेन्जिङ थियो, किनभने कतिपय मान्छेहरूलाई हामीलाई कुरा पहिल्यैदेखि पनि हाम्रो कुराहरूलाई अलिकति नपत्याउने टाइपको कुरो थियो होइन, कहाँ लार्ज स्क्रिनमा एउटा म्युजिक भिडियो जस्तो हुँदैन भन्ने थियो, त्यो डर पनि थियो। तर आज हामी दिनभरि बिहानदेखि नै घुमिरहेका छौँ, दर्शकको यस्तो खालको प्रतिक्रिया, यस्तो खालको माया पाइन्छ भन्ने चाहिँ कतै कतै डरै थियो। कन्टेन्ट हेरेर चाहिँ हामी भित्रभित्रै चाहिँ रुन्थ्यौँ दाजुभाइ, केही त हुन्छ हुन्छ भनेर, तर त्यो डर चाहिँ हुन्थ्यो। अब आज दर्शकको माझ गइसकेको छ फ्लोरमा, so I am very happy, excited पनि छु होइन, एकदमै राम्रो गुड फिल डेफिनेटली हुन्छ प्यारेन्ट्सलाई।
ओके अशोक, मैले एउटा प्रश्न सोधिहालेँ, आज यति धेरै सफलतामा बुवा आमालाई कसरी मिस गर्नुहुन्छ,
एकदमै धेरै मिस गरिरहेको छु जन्म दिने बाबा आमालाई होइन। आज जन्म दिनु भएको थिएन भने म यो ठाउँमा पनि हुँदिनँ थियो होला। बाबा मम्मीलाई धेरै सम्झिन चाहेँ। आज बाबा मम्मी गएर दमकको डिम्याक्समा फिल्म पनि हेर्नुभयो। मलाई बाबाले कल गरेर रुदै भन्नुभयो होइन, एकदमै राम्रो लाग्यो छोरो फिल्म, म खुसी छु तेरो कामले गर्दाखेरि भनेर भन्नुभयो। टङ्क दादा र टिका दादा, डिजी रूपक दाईहरूलाई कहिले पनि नरहनु भनेर भन्नुभयो। एकदमै खुसी लागिरहेछ।
के भन्नुहुन्छ बाबा मम्मीलाई यो सफलतामा?
म बाबा मम्मीलाई I love you भन्न चाहन्छु।
त्यही हो। अनि सरलाई कतिको माया गर्नुहुन्छ?
हजुर,
रियलमा सरलाई चाहिँ कतिको माया गर्नुहुन्छ? राम सरलाई जस्तै कि स्कुलको टिचरलाई?
स्कुलको सरलाई,
कति माया गर्छु भनिदिनु त दादा।
ओरिजिनल टिचरलाई
स्कुलको टिचरलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
ओरिजिनल टिचरलाई के
ए ओरिजिनल टिचरहरू, उहाँहरू त मेरो गुरु हो होइन। पक्कै पनि मलाई हरेक चिजमा सपोर्ट गर्ने होइन। उहाँहरू पनि फिल्म हेर्न आउनु भएको थियो होइन, मलाई अँगालो मारेर रोइरहनु भएको थियो होइन।
रोइरहनु भएको थियो?
म एकछिन त सक भएँ क्या, यति धेरै त्यो होइन, आफै पनि हामीले यस्तो फिल्म बनाएछौँ कि टिचरसम्म रुनुभयो भनेपछि होइन, पक्कै पनि एकदमै माया गर्नुहुन्छ टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई लाग्छ यो चलचित्रले मेरो भाग्य रेखा फेरि बदल्छ भन्नेमा
पक्कै पनि राम्रै हुन्छ होला।
तपाईँमा आशा छ?
हजुर।
ओके, अब तपाईँलाई चाहिँ एक शब्दमा अशोक दर्जी र अशोक दर्जीको यो एक्टिङ कस्तो लाग्यो?
मैले साँच्चीकै यति एक्सपेक्ट गरेको थिइनँ अशोकप्रति, किनभने ऊ सिङ्गर हो नि त होइन, राम्रो सिङ्गर हो, ऊ गीत राम्रो गाउँछ भन्ने थाहा थियो, तर यतिको एक्टिङ गर्छ भन्ने फिलै गरेको थिइनँ मैले।
हो
जब मैले फर्स्ट सो हेरेँ, हामीले अगाडि फिल्म रिलिज हुनुभन्दा हिजो अस्ति हिजो बेलुका हेऱ्यौँ, हेरिसके पछाडि म आफै टुवा परेँ कि कस्तो सानो सानो कुरामा उसले फिल गर्न सकेको छ डायलगहरू होइन, हरेक चिजमा उसले कतै पनि कम्प्रोमाइज छैन कि उसको एक्टिङमा कहीँ कमजोरी देख्दैन कि, लाग्छ कि ऊ पुरानै आर्टिस्ट हो, काम गरिरहेकै हो जस्तो फिल हुन्छ। र कतिपय ठाउँमा त दर्शकलाई रुवाउन सफल भएको छ अशोक। ऊ एउटा डायमन्ड हो, ऊ हर तरिकाले फिट भइरहेछ हर चिजमा होइन, त्यो लेभल ग्राउन्ड।
के इन्डस्ट्रीमा तपाईँ जसरी आउनु भएको थियो अशोकभन्दा अझै सानी भएर आएको हो नि त तपाईँ त होइन, त्यही देख्नुहुन्छ?
ओहो, म त्यही फिल गर्छु कि कहिलेकाहीँ त्यही फिल गर्छु कि म जुन उसमा एजमा आएँ, यो फिल्डमा काम गरिरहेको छु, जुन किसिमको एक्साइटमेन्ट ममा थियो त्यही यिनीहरूमा देखिरहेको हुन्छु मैले। र मभन्दा नि सायद भोलि फ्युचर एकदम राम्रो छ, बहुत राम्रो छ।
ओके
मलाई त के लाग्छ भने अशोकले जुन एक्स्ट्रा अर्डिनरी चिजमा हात हाल्यो भने त्यो पनि सक्सेस हुन्छ जस्तो लाग्छ। ऊ एउटा डायमन्ड हो क्या, मैले त्यो फिल गर्छु अशोकलाई।
ओके, जाँदा जाँदै मन बिनाको धन ठुलो गाइदिनु पर्यो सबैजनालाई है।
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
हस्, thank you.